पुष्पलालले जुन अगुवाई गर्नुभयो त्यो असाध्यै महत्त्वपूर्ण थियो, महत्त्वपूर्ण क्षण थियो। त्यो हिसाबले पनि आज हामीलाई गर्व लागेको छ, गर्व गर्नुपर्नेछ। त्यसै हिसाबले हामी उपलब्ध साथीहरूको बिचमा पार्टी केन्द्रले त एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेकै छ, तर पनि हिजो महासचिव कमिटीले हरेक जिल्लाहरूमा आफ्नो अनुकूलतामा त्यहाँका साथीहरूले पार्टी स्थापना दिवस मनाउन सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ उहाँले निर्देशन गरिसकेपछि हामीले पनि यहाँ उपलब्ध साथीहरूको बिचमा यो पार्टी पुष्पलालको जन्मस्थान पनि भएको हुनाले हामीले चाहिँ एउटा श्रद्धाञ्जली कार्यक्रम र यो खुसियालीमा चियापान कार्यक्रम, पार्टी स्थापना दिवसको खुसियालीमा चियापान कार्यक्रम गर्नुपर्छ भन्ने मनसायका साथ सबै यहाँ उपलब्ध साथीहरूसँग सरसल्लाह गरिकन यो कार्यक्रमको आयोजना गरिएको छ। म सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र हामी सबैलाई 5जना कम्युनिस्ट योद्धाहरूले स्थापना गरेको पार्टी आज लाखौँ नागरिकहरूको आशा भरोसाको केन्द्र, हजारौँ योद्धाहरूको समर्पण, योगदान, त्याग र बलिदानबाट नेपालको मूलधारको रूपमा नेकपा एमाले विकसित भइरहेको छ, अगाडि आइरहेको छ र मुलुकको समृद्धि र सुखी नेपाली नागरिकहरूको खुसीको निम्ति आफ्नो नीति कार्यक्रम मार्फत कार्यक्रमहरू अगाडि बढाइरहेको छ। चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे अरू विभिन्न खालका आन्दोलनहरू सँगसँगै गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेतृत्व गरेर नेकपा एमाले आज यहाँसम्म आइपुगेको छ र अहिले वर्तमान सरकारको नेतृत्व पनि नेकपा एमाले नै गरेको छ। स्थानीय तहहरूमा, प्रदेश सरकारहरूमा, त्यसै गरी अनेकौँ ठाउँहरूमा आज कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको नेतृत्वमा विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू, नीतिहरू निर्माण हुँदै मुलुकलाई समृद्ध बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यसको निम्ति जुन हिसाबले पुष्पलालले आफ्नो सबै चुनौतीहरूलाई सामना गर्ने आँटका साथ पार्टीको स्थापना गर्नुभयो र त्यो त्यतिखेरको एउटा उहाँको सक्रियता, उहाँको शौर्य, उहाँको ऊर्जा सबै हिसाबले त्यो महत्त्वपूर्ण थियो। पुष्पलाल नभएको भए अरूले गर्थे कि गर्दैनथे भन्दा त्यो ढिलो हुन्थ्यो होला। पार्टी त स्थापना हुन्थ्यो तर त्यो ढिलो हुन्थ्यो होला। उहाँले ठिक समयमा ठिक निर्णय गरेर ठिक ढङ्गबाट पार्टी आन्दोलनलाई अगाडि बढाउने जुन प्रयास गर्नुभयो, नेता नेतृत्व र नीति निर्माणमा यस्ता व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हिसाबले आज उहाँले नै स्थापना गरेको पार्टीको जगमा हामी नेकपा एमाले मुलुकलाई समृद्ध बनाउने अभियानमा अगाडि बढिरहेको छ। सम्पूर्ण श्रमजीवीहरूको, किसानहरूको, मजदुरहरूको, विद्यार्थीहरूको, युवाहरूको, महिलाहरूको सबै पक्षको हितका निम्ति, प्रगतिका निम्ति र समृद्धिका निम्ति उहाँले अगाडि सार्नुभएको जुन मूल्य मान्यताहरू छ त्यसलाई अङ्गीकार गरेर अगाडि जानुपर्नेछ। त्यसका निम्ति हामीले फेरि एकचोटि उहाँका रचनाहरू अध्ययन गर्नुपर्नेछ। उहाँले जुन विश्लेषण नेपाली समाजको त्यति बेला गर्नुभएको थियो, आज पनि उहाँका लेख रचनाहरू, उहाँका कृतिहरू उत्तिकै सान्दर्भिक छन्। त्यस हिसाबले हामी सबैले पुष्पलालका रचनाहरू, पुष्पलालले विकास गरेका मान्यताहरू र नेपाली समाजको वर्गीय हिसाबले वर्ग उन्नयनका निम्ति वा समाजवाद स्थापनाको निम्ति जुन विश्लेषण थियो अहिले पनि त्यो सही छ, ठिक छ र त्यो कुरालाई आत्मसात गर्दै हामी सबैले ती रचनाहरू फेरि एकपटक पढौँ र अहिले आइरहेका चुनौतीहरू, अहिले भइरहेका अन्तर्विरोधहरू, अहिले भइरहेका विभिन्न खालका समस्याहरू, चुनौतीहरूलाई सामना गर्नको निम्ति त्यो रचनाले, त्यो प्रकाशनहरूले हामीलाई पक्कै पनि थप सहयोग पुर्याउनेछ। त्यस हिसाबले यहाँहरू सबैलाई म फेरि पनि हामी हाम्रो आन्दोलनप्रति, हामीले आन्दोलनले देखाएको बाटोमा र हामीले अङ्गीकार गरेका नीति, कार्यक्रम, योजना र हाम्रा कार्यशैलीहरू, हाम्रा व्यवहारहरूमा हामीले पुनर्विचार गर्नुपर्ने हो कि हाम्रो नीति विचार ठिक छन् भने समस्याहरू किन आइरहेका छन्, त्यो समस्या समाधान गर्नका निम्ति हामीलाई किन असाध्यै कष्ट भइरहेको छ, त्यसका निम्ति के नीतिमा समस्या हुनुपर्छ। हामीले नीतिमा समस्या छैन भनेका छौँ, विचारमा समस्या छैन भनेका छौँ भने हाम्रो कार्यशैली र व्यवहारमा पक्कै पनि समस्या छ, खोट छ। यो कुरालाई सच्याएर अगाडि जानु नै आजको चुनौतीको सामना गर्नको निम्ति हामीलाई एउटा चाहिँ बल प्राप्त हुन्छ। त्यसका निम्ति हामी सबै लाग्न सकौँ र मुलुकमा समाजवाद स्थापनाको अभियानमा हामी सबैको योगदान रहोस्। कम्युनिस्ट चरित्रका साथ, कम्युनिस्ट नैतिकताका साथ समाजलाई रूपान्तरण गर्ने, समाजको प्रगतिशील रूपान्तरणका निम्ति हामी सबैले योगदान पुर्याउन सकौँ र वर्ग विभेद रहित।
श्रमजीवीहरूको राज्य स्थापना गर्ने महान अभियानमा, समाजवाद स्थापना गर्ने महान अभियानमा हामी सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउन सकौँ।